दर्शक श्रोताहरू, हार्दिक स्वागत छ हजुरहरूलाई कान्छी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, सदा जस्तै भुन्टी तथा कान्छी रिभ्यू भिडियो ल्याउने क्रममा आज पनि हामीले हजुरहरूमाझ कान्छी सिरियलको रिभ्यू भिडियोलाई लिएर उपस्थित भएका छौँ। साथीहरू, यति बेला कान्छी सिरियलमा के के भइरहेको छ त, कान्छी र सागरको सम्बन्ध कस्तो रहेको छ त भनेर केही चर्चा गर्नका लागि हजुरहरूमाझ आएका छौँ। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ? हाम्रो यस भिडियोलाई अन्त्यसम्म हेरेर हजुरहरूको मनमा उब्जिएको सल्लाह सुझाव अनि मिठो प्रतिक्रिया हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। हामीले ल्याएका रिभ्यू भिडियो हजुरहरूलाई मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त भन्दै लागौँ आजको यस रिभ्यू भिडियोतर्फ। साथीहरू, यति बेला कान्छी सिरियलमा पनि सागर र कान्छीको भेट भइसकेको छ। हो साथीहरू, हामीले देख्न सक्छौँ यति बेला कान्छी र सागर निकै खुसी देखिएका छन् भने यता कान्छीका भाइ कान्छाले पनि आफूले नै मन पराएको ती केटीलाई घरसम्म ल्याइ पुर्याएका छन् भने अब ती केटीलाई टीका टालो गरी भित्राउने कुराकानी भइरहेको हामीले देख्न सक्छौँ। हो साथीहरू, यता केटीका बुवा भने केटी हराएको टेन्सनमा निकै चिन्ता गरिरहेका हुन्छन्। हो साथीहरू, यति बेला छोरी कहाँ गई होला त, फोन पनि लाग्दैन भनेर साँझ परिसक्यो भनेर निकै चिन्तामा खोजीमा लागिरहेका छन्। वरपर छिमेकीहरूलाई सोध्दै फोन लगाउँदै हिँडिरहेका हुन्छन्। हो साथीहरू, छोरीको फोन नलागेपछि यति बेला बुवा भने निकै तनावमा छन्। यता सागर र कान्छी भने निकै खुसी देखिएका छन्। ती भाइ र ती केटी बीचको सम्बन्ध कस्तो रहेछ त, साँच्ची नै मन पराएर माया गर्ने रहेछन् कि रहेनछन् त भनेर कान्छी र सागरले निकै चासो लिएर विचार गरिरहेका थिए। हो साथीहरू, ती दुवैजनाको माया र सम्बन्ध देखेपछि अब साँच्ची नै एक अर्कालाई माया गर्ने रहेछन्। अब हामी मिलेर यिनीहरूको विवाह गराइदिन पर्छ, यानि कि अब हामीले यी दुवैलाई छुट्याउन हुँदैन भन्ने कान्छीको मनमा लागेको छ। हो साथीहरू, यता कान्छीको आमा बुवाले पनि यो कुरालाई बुझिसकेका छन्। सागर पनि यति बेला ससुरालीमै रहेका छन्। हो साथीहरू, जब कान्छी र सागर सुत्नका लागि आफ्नो कोठातर्फ लागेका हुन्छन् तब अँधेरो रातमा कोही आएको आवाज हुन्छ कान्छी र सागरलाई, अब को रहेछन् भनेर। यता सुत्न लागेका कान्छी र सागरले यता उता हेर्दा कोही पनि देखेका हुँदैनन् र अब जब सुत्न थालेका हुन्छन् तब बाहिरबाट कोही भएको आवाज आउँछ र यो कान्छी र सागरले थाहा पाउँछन्। यताउता हेरिरहेका हुन्छन्। जब कान्छी निकै डराएकी हुन्छन्, यतिकैमा अँधेरी रातमा कुनै बत्ती बलेको उज्यालो प्रकाश कान्छी र सागर भएतिरै बलेको हुन्छ। हो साथीहरू, यति बेला कान्छी र सागर भएको कोठामा बत्ती बाल्ने को आइपुगे होलान् त? फेरि पनि सागर र कान्छीलाई दुःख दिनका लागि आफ्नो गाउँसम्म यसरी सागरको दुश्मनहरू आइपुगेका त होइनन्, को होला त साथीहरू? यो कुरा थाहा पाउनका लागि पनि अब हामीले कान्छी सिरियलको नयाँ भागलाई हेर्नुपर्ने हुन्छ। साथीहरू, त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त।